दर्शकवृन्द, खुदो हाल्नुभयो आमाले। ल हाल्नु, घुमाएर हाल्नु न यसरी। कति हाल्ने हाल्नु है, धेरै नहाल्नु, ठिक्कै थोरै पार्छ दर्शकवृन्द।
माजियो। यी चिनी काटेले फस बढी छन् नि, खुदो काटे चिरकी छन् के।
ए,
खुदो काटे जबले नि त चिनी काटे भन्ने इला मोल के पार्ने के जम्मल।
हाल्ने लागेको अवस्था, किनभने यहाँ रातो भइसक्यो। एकदमै बवाल फल मासु। दिदीले फेरि भाइलाई रक्सी ल्याएछ उपाएर फेरि।
ल्याउनु परेन त एउटा भएको भाइलाई।
दिदीकै चाख्ने हो सर्ट। खै खै खोल्नु खोलौँ, पुजै गरेर ल्याएछ कि बाँधेर।
किन खोल्ने? होइन, यहाँ थाल पनि ल्याउनु पऱ्यो कि
ल चाख्यौँ न त, यहीँ बिर्कोमा हालिदियो त चट्ट अलिकति। माइत जान लाग्नु भएको छ। के के ल्याएछ त नि कोसेली?
कसरी रक्सी र केरा।
ए
यहाँ दाल है यहाँ।
ल ल हुन्छ हुन्छ
ल मोमो खाए।
एकदम एकदम हुन्छ।
मोमो जाए खाऊ।
उता दिदीले खाइसक्नु भयो, आमा पिँढीमै सुतिसक्नु भएछ आमा पलक पारेर।
ए।
यसरी त हो नि खाने कति मिठो।
मासु त्यो तरकारी पनि चाहिन नि। ल है दर्खाको दिदीले। हेलो सबैजनालाई नमस्ते है फेरि पनि। र सबैजनालाई सर्वप्रथम तिजको हार्दिक मङ्गलमय शुभकामना। हरितालिका तिजको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तिजको शुभकामना। आज विशेष गरी आज दर खाने दिन हो। दर खाने दिन हो। यसमा चाहिँ लट्टे पकाउन जाँदैछौँ। हामीले प्रायः जसो सधैँभरि दर भन्दा पनि लट्टे पकाएर खाने गर्छौँ, खुवाउने गर्छौँ चेलीबेटीहरूलाई। आज दिदीहरू बहिनीहरू आउने प्रोग्राम छ र आमाले यता आगो सल्काउन लाग्दै हुनुहुन्छ। हाम्रो गाउँतिर चाहिँ प्रायः जसो यसरी चाउचाउ बिस्कुटको प्लास्टिकको खोलले आगो सल्काउने गरिन्छ, नत्र सितिमिति अलि धेरै नै गाह्रो हुन्छ आगो सल्किनलाई। वातावरण प्रदूषणको हिसाबले त अहिले त हुन्न अरे प्लास्टिक युज गर्ने, प्लास्टिक बाल्ने, यसबाट निस्किने कार्बन डाइअक्साइड कालो कालो धुवाँ छ नि, अलिकति आफूलाई नाकमुख जोगाएर चाहिँ आगो सल्काउने गरिन्छ यतातिर चाहिँ प्लास्टिकले।
हुन्न अरे। उइला आची।
ल यहाँ चाहिँ लट्टे खानको लागि चामल भिजाउनु भएको छ।
लट्टेको चामल भिजाएको। इसे आची सिँच दृश्य साइकल सकिया मेजमा ओके बनमारा खैलीको मल रहेर आची।
कुसे ए आगो सल्काउनलाई चाहिँ बनमारा एकदम राम्रो हुँदो रहेछ भन्दै हुनुहुन्छ आमाले।
चौताला चौताला नुमो। इसे भित्र डाङ्गे जमा इसे पिङ्गुरा जमा सानो।
ल यो भट्टु राखिदिउँ।
खाटामा खाटा।
धेरै ऊ भयो क्या हो?
धेरै फरक छैन।
अँ फराकिलो भयो जस्तो लाग्यो। ल आगो बल्यो।
ल खाटा यी ग्वाको घिउ।
ए यहाँ यत्रो ठुलो डन्डीफोर आएको छ यार। डन्डीफोर त होइन, यो के आयो आयो, देख्नु भएको छ, याद गर्नु भएको छ। ल आगो बलेको अवस्था छ, तातिएको अवस्था छ। अब यहाँ घिउ हालिन्छ। ल यो मालभोग मसिनो केरा आमाले, आमा अब केरा खानु है अनि चिया खाने है, केरा खानु अनि चिया खाने है। ल
खाने हो।
अँ खानु खानु, सकेन भने यहीँ राख्नु है।
एकछिन किन नसक्ने।
ए सक्छ, बिस्तारै खानु, एकैचोटि गप्पै नहाल्नु है। मिठो भएको छ आमा? मिठो भएको छ? ल आमाले घिउ हाल्नुभयो।
ल ल तर के
यति हो घिउ हालेको?
के काके छन्।
मात्रै थोरै भयो। यहाँ राँगाको मासु छ। अब यो अलिअलि लट्टे खाइन्छ, अनि अरू चाहिँ नर्मल खाना खाइन्छ। यो गुलियो र बढी चिल्लो हुन्छ, त्यस कारणले धेरै खान त सकिन्न।
गुलियो बढी घिउ माले के।
आमाले अर्को घिउ ल्याउनु भयो। ल ल, धेरै नहाल्नु।
इरिक्का के है।
हुन्छ।
इरिक्काले ओल्ले जाब ओरी छुरी किरी।
ल भयो। ओहो, घिउ बसायो। आहा। ल्याउनु ल्याउनु। कुला। ए ल, भाँडा राख्ने ठाउँबाट चट्ट यो लाँदैछौँ। यसले चलाउने। आमाले खुदो लिन जानुभएको छ। खुदो भनेको उखुको खुदो।
मेलेस।
ल, यसले हाल्नु नि त। ल ल ल, धोएर पखालेर आउँछु भन्नुभएको छ। भिजाएर राखेको। कहिले भिजाएको आमा त्यो? ए आमा, सक्यो? ल ल, अब चिया खानु है, कालो चिया है। आज लट्टे खाने दिन हो कि?
ए।
लट्टे खाने आउँछ काइली दिदी, काली नानी, बुझ्नुभयो?
के?
लट्टे खाने आउँछ क्या काइली दिदीहरू?
ए।
खाने नखाने लट्टे?
खाने।
कपाल लट्ट पारेर खानुपर्छ है। ओहो हो हो, पानी नै रहेछ त त्यहाँ त।
जिरिक माया छ नि त, लोम र त्यो।
जिरिनी नि त चाहिँ। ngaisi ket
कहाँ कहाँ केट मनु mana ngai jam jiring dun hintu.
ल ल। कुन चामल रे आमा यो?
आनन्दी।
ए, आनन्दी?
200को चामल।
ए।
म चाहिँ पैसा जोगाउनु पर्ने। दुध, दही, लोमो, आनन्दी छुरु, लोमो। लोरमा हुन्छ। ए, मजाको लोर्नु छ। नाम्चिन बिग्रिन्छ।
ल, आमाले हाल्दै हुनुहुन्छ। मैले चलाउँदैछु।
ए। आनन्दी छुरु। मल्दै कान ओला के कान के मल्दै के काके दिउँ। इर्को जड्डामे।
ए, माइली दिदीलाई, माइली दिदी चाहिँ पछि आउँछ दर्शकवृन्द। माइली दिदीलाई पछि खुवाउने अरे भनेर राख्नु भएको छ अरे छुट्टै। आनन्द।
आधा मना।
पुग्छ दिदी एक्लैलाई त।
आधा मना भन्न चाहिँ बेरले।
आमाले त्यहीँ फाल्नुभयो यार पानी। खुदो चाहिँ कतिखेर हाल्ने हो नि?
कहाँको?
ए। ल। आमाले दाउरा थाप्दै हुनुहुन्छ, मसिनो दाउरा, बल्ने खालको दाउरा। ल दर्शकवृन्द, यो आँप चाहिँ मैले जमाएर रोपेको आँप खाइसकेपछि एकदम मिठो खालको आँप हो। यसलाई यो अलिकति ठुलो भइसकेपछि राम्रो ठाउँमा सार्छु। यो चाहिँ ट्र्याक्टरको स्प्रिङ अहिलेसम्म लगाएको छैन, त्यो भाइ आएर। यो चाहिँ चिचिन्डोको छिप्पेको चाहिँ आमाले बिउ राखेको। यो चाहिँ हाम्रै आँपको मैले जमाउनको लागि चिचिलो हालेको छ अरे, यहाँ आमाले देखाउँदै हुनुहुन्छ हाम्रो सुन्तला। ल, तपाईँले औँलाले देखाएको, अब झरिहाल्छ त्यो कुहिएर।
औँलाले नदेखाउने भन्छ नि।
काँक्रोको चिचिला यस्तो भएको छ।
ऊ आचिन घिउ नलिएर दादी के।
तल टाँसिनु लागिसक्यो, टाँसिनु भएन नि त। तपाईँ त चलाउनु नआउँदो रहेछ कि, खै यसरी घर घर चलाउनु, यसरी यस्तो गरेर टाँसिसकेको छ मुनि।
अब इर्को डिकाले छान्ने अब।
बिचमा।
काठ बटुल्नु दिँदा के घरिघरि इरि इरि डिकामै।
ल, छोप्नु त्यो।
केट्नु जा खेल।
आमाले अहिले अब चट्ट अदुवा लसुन छिल्दै यो सानो ओखलमा पिन्ने यो मासुको लागि।
प्याजमा यस्तो कालो हुनुको के कारणले हुन्छ होला है, दर्शकवृन्द बताइदिनु होला।
बल्ल काट।
आमाले भट्टु अलिकति सिधा पार्नु भएको। अहिले लट्टेको अवस्था यस्तो छ, खुदो हाल्नै बाँकी छ।
कुरो आचिकन खेचे
टाँसीको कारणले हल्का हल्का पानी पनि हालेर चलाउँदै हुनुहुन्छ आमाले।
टुइसीले के?
यो मासु काट्छु म। बाटैमै रहेछ ठुल्ठुलो भन्दै हुनुहुन्छ आमाले। झार उखाल्नुभयो। ओ, यहाँ पनि छ।
जम्मै हुप्ले के इला लेसे। टुकुरी। इला कुकुला अलि, कुकुला अलि बुटा लिया के रे?
ऊ त्यहाँ, ऊ यहाँ क्या?
इसे?
अँ, देख्नु भएन र? ऊ त्यहाँ।
लो, चलो, छाप मम्सा।
ल भयो।
अब इला गुलो हातेर मना हाल्ने।
दर्शकवृन्द, खुदो हाल्नुभयो आमाले, ल हाल्नु। घुमाएर हाल्नु न यसरी। कति हाल्ने हाल्नु है, धेरै नहाल्नु, ठिकै ल, ल।
थोरै। है।
यसले गुलियो पार्छ दर्शकवृन्द।
चिनी काटेले फसा बची छान्ने, खुदो काटे चिरिके छान्ने के?
ए।
खुदो काटे जबले नि त चिनी काटे भन्दा। इजा मोलके पार्ले के जम्मैला।
ढेँडो ओडाला जस्तै गरेर ओडाल्नु पर्दो रहेछ क्या।
यो चिरेन ग्या, ग्या जिल्यो होला। मेसा नै चिन्छ। जम्मा चिरेको हो कि।
ल, अहिले यस्तो भएको अवस्था छ। ढेँडो जस्तै हुँदो रहेछ। खोइ चाखौँ त, लाग्यो लागेन अब। चाख्नु त तपाईँ आफै। ल, आमाले लट्टे चाख्दै हुनुहुन्छ। लागेको छ? ढकनी चाहिँ ठुलो भएर मिलेन, यत्तिकै उचाल्नुहुन्छ आमाले। ल, लट्टे पाक्यो। ल, ल, ल। अब यो खुदो लानु आमा। अहिले फेरि पोख्यो भने ज्या हुन्छ।
नाम लेखेर ओल्ले।
अब यो यहाँ राँगाको मासु झ्याम्मै झ्याम्मै साइली गर्ने हो। चलाउनु त फेरि यसैले हो है, पखालेर आउँछु म। यहाँ कलेजो ठुलै रहेछ।
ल मासु रेडी, मासु रेडी। सुरुमा यो आन्द्रा फ्राई गर्नुपर्छ, त्यसपछि बल्ल यो मासु, फल मासु। तेल हाल्न लागेको अवस्था छ अहिले चाहिँ। अलि हाल्नुपर्छ यो।
लसुन लसुन बढी चिल्लो छन् नि।
गर्मी नै बनाएर भएको छैन, त्यो काट्ने बाँकी छ।
माले आला।
अब गोलभेडा छान्छु हाल्नलाई, चारवटा हालिदिउँ। दर्शकबिन, यो टी-सर्ट एकदमै त्यो के अरे नेपालतिर प्रिन्ट गरेको भए चाहिँ पुरै खुलिन्थ्यो होला है। यो चाहिँ म जापान हुँदाखेरि जापानमै प्रिन्ट गरेको, डिजाइन गरेर, अनि न त कलर खुलिन्छ न त यसको प्रिन्टेड खुलिन्छ, बब्बाल छ। आफ्नो टी-सर्ट आफैले लाएर हिँड्नु परेको छ, आफ्नै फेस भएको, किनभने लाइफमा यहाँ कसैले कसैको प्रमोसन गर्दिन्न, आफैले आफ्नो प्रमोसन गर्ने हो रे क्या आज।
उचालेर है, उचालेर टिप्छ टिप्छ टिप।
ए टिप्दैन के?
अलिकति ल्याउ गर्छ कि र काटो या होला ठिकै लागेको
चाहिँ यहाँ राख्छु दर्शकवृन्द, तपाईँलाई एउटा नयाँ कुरा देखाउँछु अहिले पछि। केरा सकायो? केरा सक्यो? सक्यो केरा? सक्यो भन्नु त बेसरी सक्यो।
सक्यो।
अब यसलाई केरालाई काट्छु म, बोक्रोलाई। के हुँदैछ आन्द्रा? एउटा इन्फर्मेटिभ है, ज्ञानवर्धक कुरा देखाउन जाँदैछु। यो चाहिँ एकदमै धेरै राम्रो मल हुन्छ दर्शक, यो केराको बोक्रोहरू चाहिँ अथवा बिग्रेको दहीहरू, अमिलो दही महीहरू चाहिँ फलफुलमा, तरकारी सागसब्जीमा आधा आँप छ, फल भाइको आँप यहाँ यसरी छेउछेउमा राखिदिएपछि यसको मल एकदम राम्रो हुन्छ आँपलाई। यो चाहिँ अस्ति मैले काटिदिएको, किनभने हेरी यो पात निस्केको रिङ, यो पात निस्केको रिङबाट माथिपट्टि चट्ट काटिदियो भने यहाँबाट डबल हाँगा भएर निस्किन्छ। हेर्नु है, भोलि पर्सि अर्को भिडियोमा देखाउँछु म अलि पछि। यहाँबाट यता एउटा हाँगा, यहाँबाट यता हाँगा निस्किन्छ। यहाँ नि पोहोर काटेको हो, पोहोर काटेपछि चाहिँ यता एउटा गयो, यता एउटा गयो, फेरि यहाँ दुईवटा हाँगा छ। अहिले हेरी यहाँ निस्किएको छ है, खासमा हेरी यो निस्किएको छ। यहाँनिर यो पातको यो रिङ छ नि, योभन्दा माथिबाट यहाँबाट काट्यो भने चाहिँ अब तिनवटा हाँगा, चार पाँचवटा हाँगा निस्किन सक्छ। तिनवटा हाँगा राख्ने, यहाँबाट दुईवटा, तिनवटा, त्यसपछि फेरि यसरी आउँछ, त्यसपछि फेरि तिनवटा, दुईवटा गरेर। यो विकासे आँप मिठो छ। फल भाइले ल्याइदिएको आँप खाइसकेपछि त्यसको कोयाबाट आफैले जमाएको है, आफैले जमाएको। ल है दर्शक, मासु हाल्ने लागेको अवस्था, किनभने यहाँ रातो भइसक्यो। ल एकदमै बवाल फल मासु मात्रै जस्तै हो यहाँ। यसरी हो कि चलाउने आमा, यस्तो गरिसकेपछि यताबाट यसरी लानु के।
ल, गोलभेडा धोएर ल्याइसकेको अवस्था छ। आगो दनन दन्किएको अवस्था छ। कस्तो अवस्था भएको, ओहो, झोल पो भएर छ। डिप फ्रिजमा राखेको भएर हो पानी निस्केको। अब गोलभेडा काट्छु म। यो धनियाँ हाल्न लागेको अवस्था, काट्न लागेको अवस्था। धोइसक्यो आमा यो?
फेरि मिनी बिग्रिनु अघि ढेर्सामा भएको मिला त थार लाग्नु।
त्यो एकचोटि हेरौँ कस्तो भएछ त नि। ओके। कानी कानी चेनी। मलाई चाहिँ भित्र गोलभेडाको, मुलाको, धनियाँको, खुर्सानी, नुन सबै हालेर, प्याज हालेर अचार बनाउँदै हुनुहुन्छ। चिया सकाउनु भयो? ल, कालो चिया खानुभएको थियो। बेलौती मजाले पाकेको छ अहिले चाहिँ।
छासी चाहिँ मासु भर।
आमाले अचार त बनाउनु भयो। ल, नुन खुर्सानी चाखौँ है त। खुर्सानी नै हालेको छ यहाँ के?
हालेको छ, तर खाटमा यसो छान्यो।
ठिकै छ। फेरि यो बल्नै गाह्रो भयो दाउरा।
गइहाल्नु आज नेट झन्ने ले भन्दा दल फटकार झन्ने।
जुनुनुनु बोल्यो। यहाँ छ मसला, लसुन, अदुवा। ल, मसला आयो है मसला। अब यहाँ ओहो, तल टाँसिएछ पनि यहाँ। नुन हालौँ। एक सेट चलाइदिउँ। हो, बेसार। मसला हाल्छु, अदुवा, लसुन। आमाले भित्र दाल ग्यासमा पकाएर झान्दै हुनुहुन्छ दाल। ल, दाल झान्नु लागेको रहेछ।
ल ल ल, लसुनले दाल झार्नै लागेको अवस्था छ। आहा, मिठो बसायो यार दाल। ओहो, पसिना यार हातमा यार। मसला। यो धेरै हाल्नु पर्दैन यहाँ। मिट मसला हाल्छु। खोइ आमा, अघिको मिट मसला फालिदिनु त, फालिदिनु त।
जम्मैको हो नि।
ल ल ल, यो सम्राट मसला अलिकति रहेछ। यो पनि भित्रै हालिदिउँ। ल ल। ल ल। ल, अब यहाँ चट्ट गोलौडा हालिदिउँ। यहाँ गोलौडा सट्ट हालिदिउँ। ल, आमा पनि माइत जान निस्किनु भयो। यहाँबाट 5 मिनट, 2 मिनट पनि लाग्दैन। माइत जान लाग्नु भएको छ। के के ल्याएको छ त नि कोसेली?
कोसेली? रक्सी र केरा।
ए ल ल, रक्सी र केरा। ल जानु जानु, छिटो आउनु, खाएर आइहाल्नु है। आमा आफ्नो माइत जानुभयो, यहाँ नजिकै हो। म पाक्ने लागेको अवस्था छ। एकछिनमा दिदीहरू आउनुहुन्छ। ए ल ल ल ल ल। मासु पकाएर भित्र लगिसकेपछि ढोका खोल्ने नराख, बिरालो आउँछ भन्नुभएको छ। यो गर्मीमा कुकिङ गर्नु पनि साह्रै गाह्रो। ल है, गोलौडा। यति खुर्सानी हाल्नु लागेको। पिरो, अलिअलि पिरो त बनाऊँ, घरमा त कहिले नि हाल्दैन, बोकेर खान्छौँ अलिअलि। अब हेरियो, धनियाँ मात्रै हाल्न बाँकी छ, त्यसपछि पाक्छ। त्यत्रो खुर्सानी हालेर पनि अझै पिरो भएन, हल्का पनि पिरो भएन। त्यस कारणले यो फेरि बोटबाट टिपेर ताजा हाल्न जाँदैछौँ, धनियाँसँग मिसाएर खुर्सानी। यति हालेपछि चाहिँ पिरो भए होस्, नभए नहोस्। पुरै आयो यार। एक सर्ट चलाएर अनि उचाल्यो बान। धुवाँ आएको, धुवाँ आएको। पाक्यो, अब भित्र लान्छु। आमाले बनाउनु भएको यो अचारमा यो बिकासे गोलौडा हाल्यो र होला, त्यति अमिलो भएको छैन। यो कागती टुक्रा टुक्रा गरेर निचोरेर हाल्छु म।
एक सर्ट चलाउँछु। सोलिड बसाएको छ अहिले चाहिँ। बान खाली भयो, यो चाहिँ कोइला निकाल्छु। यो चाहिँ यस्तो कोइला चाहिँ खाना बनाउने, कोइला चुलोमा खाना बनाउने। खाना रेडी, तरकारी रेडी, सबै रेडी। अब पाहुनाको पर्खाइमा। हिजो फुपू गइसक्नुभयो, माइली दिदी अलि पछि आउनुहुन्छ अरे, ठुली दिदी एकैचोटि दसैँमा आउँछु अब भन्नुभएको छ। अब यहाँ नजिकको भनेको काइँली दिदी र काली नानी। काली नानी चाहिँ फेरि आमा अहिले अघि खाना खाने गएकै ठाउँमा जानुपर्छ। अब काली नानी आउँछ कि काली नानीको श्रीमान ज्वाइँ साहब आउनुहुन्छ यहाँ हाम्रो खानाको लागि चाहिँ, पाहुना खानाको लागि चाहिँ। यसरी चाहिँ हाम्रो हरेक चाडपर्वमा 15 पुस होस् या माघे सङ्क्रान्ति होस् या चैते दसैँ होस् अथवा साउने सङ्क्रान्ति होस् अथवा चण्डी पूर्णे होस्, हरेक चाडपर्वमा चाहिँ आफ्नो चेलीबेटीलाई सबैले बोलाएर खुवाउने चलन हुन्छ। एक छाक हरेक घरमा है, हाम्रो घरमा मात्रै होइन, सबको घरमा यसरी पाहुना ओहोरदोहोर। आज त यसरी बाटोमा बस्यो भने त मान्छेहरूको ओहोरदोहोर सब आफ्नो आफ्नो चेलीबेटीहरू सबको घरमा यसरी ओहोरदोहोर गरेको भेटिन्छ। अब म पाहुनाको पर्खाइमा। 8 बज्न लागिसक्यो, आमा माइत गएर खाना खाएर आउने बेला नि भइसक्यो। दिदी आउने होइन, के भयो हुन्? आमा, दिदीलाई दर खाने बोलाएको आउँदै आउँदैन त।
कोही?
कहाँले दिदी?
आउने होला नि।
खोइ, दिदीको घर चाहिँ उहीँ नजिकै हो, 1 मिनटमा पुग्छ। एकचोटि घरतिर पुग्नु पऱ्यो, के छ अवस्था, आउने कहिलेखेर कतिखेर हो। ऊ त्यहाँ दिदीको घर चाहिँ। ल, दिदीको घरतिर आयो, भेनाको बाइक यहाँ रहेछ। तिजमा चाहिँ भाइ लिनै जानुपर्ने अवस्था भएको हो त दिदीलाई घरैमा। ओ दिदी, के हो यार, भाइले लिनै आउनु पर्ने भएको त तिजमा?
लिन आउने, तिजमा लिन आउने।
आइयो नि बा। ज्वाइँ साहब त भर्खरै आउँदै पो रहेछ यार माछा मारेर।
को?
लाल ज्वाइँ।
ए।
लाल ज्वाइँ पनि हो क्या?
के भयो त, मलाई मात्र आतुर गराउँछ त हौ।
अँ त नि। म त आमा आउँदै हो, आमा आएपछि मात्रै आउने तिमी?
अनि हामी आफै निकालेर खानु।
गएर गफ गर्दै गरौँ न त उता आमासँग। ठुलो आमा बसिरहेछ।
भर्खर बसेर शिशिर।
ल, दिदीको कुँडो भर्खर बसाल्दै रहेछ अरे, कुँडो पाकेर आउने अरे।
कुँडो पकाउनु पर्ने त।
सही हो, सही हो, यही हो कुँडोमा।
के हुने नि? कक्रङ मक्रङ अग्रङ बग्रङ।
आमामामा, करेला, हेरौँलाको टाउको, अनि त्यसपछि के अरे यो कर्कलो गाभा, कुँडो।
हेरौँला। गाभा। इस, यस्तो हुन्छ।
ल ठिक छ, झ्याम झ्याम हामीले नि खाए त के हुन्थ्यो होला यो है?
हामीले खाने?
नुन हालेर, मसला हालेर, खुर्सानी हालेर, उमालेर यसलाई खाए त के हुन्थ्यो होला है?
केही नि हुन्न, यो सबै खानेकुरा त हो नि।
अँ त नि।
उहिलेको मान्छेले यसरी खान्थ्यो।
त्यही त नि।
आज भोलि पो नखाने भन्छ है।
हो त नि। दिदी, लट्टे बनाएर राखेको छ भाइले।
है? हो र?
दिदीले फेरि भाइलाई रक्सी ल्याएछ उपहार फेरि।
ल्याउनु परेन त? एउटा भाग भाइलाई।
दिदीकै चाख्ने हो, सर्ट खै खै खोल्नु खोलौँ।
किन खोल्ने?
पूजै गरेर ल्याएछ कि बाँधेर?
होइन, यहाँ थाल पनि ल्याउनु पऱ्यो।
ल चाख्यौँ न त, यहीँ बिर्कोमा हालिदियो त चट्ट अलिकति।
गिलासमा हालेर खाइने हो त।
होइन, चाखौँ न कस्तो रहेछ, कस्तो ल्याएछ दिदीले। आफैले पारेर होला नि, होइन?
आफैले पारेको।
के को हो यो? ल भयो, ल। ल ठिक छ। आमामा, एक बिर्को।
भिटामिन।
ठिक्क छ भाइले खाने खालको। ल, बल्ल पाहुनाहरूको कम्प्लिटली आइपुग्नु भयो। ज्वाइँ साहब।
ल, हजुर।
ज्वाइँ साहब दिउँसो माछा मार्न जानुभएको थियो।
हजुर।
के छ भान्जे? ठिक छ। शिशिर भान्जे, ल बस, बस। फेरि ज्वाइँले फेरि माछा ल्याउनु भएछ। ओहो, बुझेन। ल ठिक छ, ल ठिक छ। भान्जे, कस्तो छ लट्टे, कालो कालो भात?
हजुर मा। मिठो छ।
मिठो छ? गुलियो छ कि कस्तो छ?
गुलियो छ।
खाऊ, खाऊ।
हजुर?
कति क्लास हो तिमी?
डुलिङ
6 मा हो?
ओके।
लागेर हेर्न मासु, यता दाल,
ओहो, मेरो दिदी भ्लगर। हेर्न क्यामेरा समाएको स्टाइल मेरो दिदीले।
अनि
ल खा खा खा। दिदीको भ्लग।
काली भाइ कहिले आउने हो भन्नु?
को अरे?
काली भाइ।
ए, लट्टे लट्टे खानु दिदी, लट्टे लट्टे खानु, लट्टे।
ए उसलाई त लट्टे खाने हो नि।
खाने।
यसरी यता हेर्ने।
मजा आयो।
मजाले अब नमियो त्यो ढुमुटो काटो पराङ काटी।
काली
ए, काल नानीलाई पठाइदिनुहुन्छ, काल नानीलाई।
दाल चाहिँ
ज्वाइँ साहबले चाहिँ लट्टे मन पर्दैन अरे।
सुकुटी चाहिँ मनपर्छ है फेरि।
ल, खानु, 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 खानु।
सुकुटी चाहिँ खाने हो।
ओके ओके, फुको भातै खाने रे। मैले चाहिँ लट्टे खाएँ दर्शकवृन्द, लट्टे दर।
ल है त ल।
ल भने चाहिँ भात फुको
यहाँ दाल है।
ल ल, हुन्छ हुन्छ।
ल, म पनि खाएँ है।
एकदम एकदम हुन्छ।
मामा जाए
उता दिदीले खाइसक्नु भयो। आमा पिँढीमै सुतिसक्नु भएछ आमा।
कुट्दैन कहाँ त सुकुटी फेरि?
खानु न खानु।
आमामा, यत्रो सुकुटी कसले खाने हो?
ए, खानु न खानु।
कसलाई घिउ नि सिकार धेरै मजाले क्या गित्रो छोड्यो भने अनि यत्रो शिकार काबेल छ फेरि क्यामेरा आउनुमा फेरि।
भेनाले मनपर्छ पर्दैन दिदी लट्टे? खान्न। ल अब लट्टे सक्यो, अब चट्ट भात खाने हो।
लट्टे, खिर, गुलियो रोटी चाहिँदैन क्या।
भोलि बिहे जाने हो।
नहालेर रोटी पोल्ने भए एक ढाकेर खाइदिन्छ।
काले जे
पक्का पारी लाउनु नि ची मजा मजिले इरा पिन गरेर जेना खाने।
मगानी क्या?
ढेँडो जस्तो गरेर खान्छ क्या?
कसले?
हाँ?
मैले?
दिदीले त लट्टे त ढेँडो जस्तो गरेर खान्छ क्या।
कसरी खानु त?
खा खा खा।
मरल त।
पक्लक पक्लक पारेर।
यसरी त हो नि खाने।
मासु त्यो तरकारी पनि चाहिन नि।
तिसिनी चाहिँ याद मछाने नि थार मैले।
ल है, दर खाएको दिदीले।
ए।
हड्डी पनि यहीँ राख्ने फेरि।
ल ल ल।
मासु पनि खाने हो।
खा खा। म त आमाले नि खाने छ भन्ने ठानेको त छैन नि, तपाईँले त खाइसक्यो। दिदीलाई अलिक मासु ल्याइदिनु त।
बा म खानु।
खाना खा। खाना खा। के हो? ल त है दर्शकवृन्द, आजको दर खाने कार्यक्रम, चेलीबेटी खुवाएको कार्यक्रम पनि सकिसकेको छ। के अरे खाएर गइसक्नु भएको छ ज्वाइँ दिदी हुनुहुन्छ। दिदी र आमा गफ गर्दै हेर्दै हुनुहुन्छ के के। यता ठुलो आमा पनि खाना खाएर अब सुत्नलाई तर्खर गर्दै हुनुहुन्छ। आमा, दर कस्तो लाग्यो? दर मिठो लाग्यो कि नमिठो लाग्यो?
मिठो लाग्यो।
ए ल, अब सुत्ने होइन त? औषधि खानुभयो?
खायो।
ओके ल, अब सुत्नु है त। गुड नाइट भन्नु त यहाँ।
Good night.
Bye bye.
Bye bye.
ल है त दर्शक, आमाले बाई बाई गरिसक्नु भएको छ। फेरि अर्को भिडियोमा भेटौँला है त। शुभ दिन, शुभरात्रि सबैजनाको।